छ। अनि ब्याङ्कलाई चाहिँ फेक डकुमेन्ट देखाएर, ब्याङ्कलाई बाध्य बनाएर फेक डकुमेन्ट देखाएर बाह्र नसक्दै अनि त्यस पछाडि गएको छ, अस्ट्रेलिया पुगेको छ, डेनमार्क स्टुडेन्ट भिजामा विभिन्न ठाउँमा गएको छ, फेक डकुमेन्टेसनहरू गरेर। त्यस्तै मान्छेले देशभक्त भ्रष्टाचारीका कुरा गर्छन्। मुख्य भ्रष्टाचारीहरू तिनै हुन् जो नायकहरू छन्, जो तल्लोबाट अमेरिका गएका छन्, अस्ट्रेलिया दुई नम्बरी गरेर अस्ट्रेलिया गएको, त्यो दुई नम्बरी नै हो। त्यो जसले चाहिँ फेक डकुमेन्टेसन गरेर गएका दुई नम्बरी होइनन्, एक नम्बरका भ्रष्टाचारी हुन् तिनीहरू। एसएलसी पनि नपढाएको, 12 पनि नपढेको, एउटा ब्याचलर लेभलमा एउटा राम्रो सब्जेक्ट लिएर पढ्न नसकेको मान्छेलाई अनि तिम्रो बाउ नेता भए पनि, बाउ राजै भए पनि कसरी चाहिँ हार्डवर्कले चाहिँ तिमीलाई स्पोन्सर गरेर लैजान सक्छ ल भन त। तिमी पनि त ट्यालेन्ट हुनु पऱ्यो नि, त्यो लेभलको हुनु पऱ्यो नि त। विश्व पौडेलको ब्याकग्राउन्ड हेर, विश्व पौडेल कुनबाट आएको हो, त्यो कतिको ट्यालेन्टेड मान्छे हो, कस्तो खालको मान्छे हो, त्यो पनि हेर क्या। अहिले त्यसको स्यालेरी 15 लाख 20 लाख, उसले महिनामा करोड पनि खान सक्छ, उसले कमाउन सक्छ, उसको क्षमता छ, त्यो लेभलको बन न तिमी। अनि उसले फाइदा उठायो अरे, फाइदा लिनको लागि पनि फाइदा हुने बेलासम्म त्यो लेभलमा पनि तिमी पुग्नु पऱ्यो नि त। अनि तिमी चाहिँ केही पनि नगर्ने, थपक्क सुत्दिने, घरमा बसेर पब्जी खेलेर अनि त्यस पछाडिबाट अनि गर्ने मान्छे त्यो पब्जी खेलेर पनि उपति गरेर पनि आतङ्कवादी नै हो नि मुख्य। यो जलाउने भनेकै आतङ्कवादी हो। अरू मान्छेहरूले बाँदर जस्तो माथि माथि चढेर आगो झुस्न हिँड्न कोही गर्छ? मान्छेको मुटु काम्दैन भनेको, साधारण मान्छेको मुटु काम्छ आगो जलाउनको लागि, कसैलाई पिट्नको लागि, मान्छेको खोला बगेको देख्दाखेरि ढुङ्गा हान्दा।
कहाँबाट? वहाँबाट।
हामी चाहिँ अहिले
एमालेका पार्टीका
च्यासलतिर जाँदैछौँ। अस्तिको जेनजी आन्दोलनमा जलेको एमाले पार्टी कार्यालयतिर। यो शङ्खमूल अनि यो च्यासलतिर चाहिँ खासै धेरै यो साइडतिर केही भएको छैन। यो चाहिँ ठ्याक्क ल देखियो भने है, यो चाहिँ एमाले पार्टी कार्यालय अस्तिको जेनजी आन्दोलनमा जलेको छ। यो चाहिँ जलाइएको छ। अब अझै पनि धुवाँ फुत्ताउँदो रहेछ है, अझै पनि गनाइरहेको छ, धुवाँ फुत्ताउँदैछ। अस्तिको जेनजी आन्दोलन हुनुको मुख्य कारण चाहिँ सायद यही हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि झोले भन्दै आएको छ।
तेरा सरकार मुर्दाबाद।
झोले प्रायः जसो एमालेका कार्यकर्ताहरूले सरकार हत्यारा सरकार मुर्दाबाद।
यहाँ लेखाइ, यहाँ लेखाइ।
अनि यो चाहिँ एमाले पार्टी कार्यालय हो। अनि यसमा चाहिँ खासै एमालेको झोलेहरूले हेर्न पर्ने हो। यो चाहिँ बाको फोटो राखेर म एमालेको झोले भनेर केही समय अघि मात्र यो चाहिँ प्रहरी विभाग हो है बालकुमारीको। एमालेका कार्यकर्ताहरूले म पनि झोले, म पनि झोले भन्दै बालाई सपोर्ट गरेको, केपी बालाई सपोर्ट गरेको केही समय नबित्दै एमाले पार्टी कार्यालयको अवस्था त्यस्तो भएको छ। सायद यो जेनजी आन्दोलनको मुख्य कारण पनि केपी ओली नै हो भन्ने खालको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला कृपया। यो जेनजी आन्दोलन हुनुको मुख्य कारण चाहिँ को हो? अहिलेको हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा अथवा माओवादीका अध्यक्ष प्रचण्ड? यो तिनवटा नेताकै बहिष्कार भइरहेको छ। तर मुख्य नायिका चाहिँ को जस्तो लाग्छ? मुख्यतः चाहिँ एकदमै धेरै चाहिँ को जस्तो लाग्छ? अनि यो विषम परिस्थितिमा पनि दुई दिनको उस पछाडि चाहिँ यो फ्लाइटहरू पनि भइरहेको छ। अहिले चाहिँ हामी कोटेश्वर साइडतिर जाँदै गर्दाखेरि यसरी यो विमानहरू उडान पनि भइरहेको छ है।
भाटभटेनी हेर्न जाँदैछौँ। भाटभटेनी हेर्न, भाटभटेनी हेर्न जाँदैछु।
अहिले चाहिँ हामी अब यो भाटभटेनी साइडतिर जाँदैछौँ, यो कोटेश्वरको भाटभटेनी साइडतिर। यो चाहिँ हाम्रो यो यहाँ पनि यहाँ आर्मीहरूको चेकिङ चाहिँ रहेछ। हामी सायद भाटभटेनी यसरी तिर्पलले लिएर हिँडिरहेको छ नि त। ल आर्मीको उस हुँदा हुँदै पनि के हो ल।
पारिबाट हेर्नु, यो हाइटबाट जाउँ, हाइटबाट होइन, हाइटबाट ठ्याक्क देख्छ, तलबाट अलिक तल पर्छ।
ओके, कुत्तैरहेको छ यार।
ए अझै पुग्छ क्या
अझै पनि 3 दिन भइसक्यो र पनि अझै पनि कुत्तैरहेको छ। यो हो कोटेश्वरको भाटभटेनी। अब यसरी नेपालको व्यापार यस्तो पुत्याइरहेको छ अझै।
हेर्नु त,
ल अनि कहाँबाट हुन्छ अब? कसले गर्छ देशमा लगानी?
एकदम बिमी, एकदम बाली
अब लगानी गर्छ अनि नेपालमा लगानी गर्नुभन्दा बाहिर नै गर्न खोज्छ नि, कसरी कसले गर्छ? व्यापारीको सुरक्षा भन्ने हुँदैन।
उनीसँग
यति धेरै भाटभटेनीमा काम गर्ने कति मान्छे थियो होला? काठमाडौँमा अधिकांश भाटभटेनीमा काम गर्नेहरू चाहिँ प्रायः जसो केटी मान्छेहरू नै छन्, जसले चाहिँ एउटा सानो कोठामा 3 जना 4 जना मिलेर बसेर विद्यार्थीहरूले चाहिँ काम गर्ने थलो हो भाटभटेनी भनेको। सानो त्यहाँबाट त्यो एउटा रोजगारको एउटा मुख्य स्रोत भनेकै काठमाडौँमा बसेकोहरूको भाटभटेनी नै हो क्या।
हेर त त्यो घरहरू कस्तो करायो होला है।
यति धेरैजना छन् त्यहाँनिर चाहिँ काम गर्ने, साना साना भाइ बहिनीहरू छन् त्यसमा काम गर्ने। अझै पनि यति धेरै पुत्ताउँदैछ है यो। कति करोडौँ करोडौँ खरबौँको नष्ट भइसक्यो नि त।
यस्तो त फेरि 13वटा झऱ्यो, 13वटा।
13-14वटा ब्रान्च चल्दा एउटै उसमा चाहिँ कति करोडौँ, यो बिल्डिङको पनि बिल्डिङै करोडौँको भइसक्यो, भित्र सामान,
ए सोलरको हेरेर
मान्छेको रोजगार, त्यसको हेर्ने भने के हुन्छ अब? यहाँ काम गर्ने मान्छेहरूले कहाँ जान्छन्? काठमाडौँ आधीभन्दा बढीले काठमाडौँ छोड्ने अवस्था आउँछ अब यही हो भने।
यिनी आतङ्कवादी हो।
आतङ्कवादी नै हो नि मुख्य, यो जलाउने भनेकै आतङ्कवादी हो। अरू मान्छेहरूले बाँदर जस्तो माथि माथि चढेर आगो झुस्न हिँड्न को गर्छ? मान्छेको मुटु काम्दैन भनेको। साधारण मान्छेको मुटु काम्छ आगो जलाउनको लागि, कसैलाई पिट्नको लागि, मान्छेले खोला बग्रेको देख्दाखेरि ढुङ्गा हान्दा।
कहाँबाट वहाँबाट
यतिसम्म यहाँ धुवा छ कि बस्नै उस छ कि गाह्रो छ कि
ओहो धुवा है।
यस्तो खराब भयो, सास फेर्नै गाह्रो छ यार।
अस्ति यहाँ
यसको यस्तै पल्युसनको वरिपरि अझै बस्ने भनेको त मान्छे त बिरामी, त्यस्तै बिरामी हुन्छ नि यार
हेर न त्यो वरिपरिका मान्छे कसरी त्यो वरिपरिका मान्छे त्यसलाई आगो
तिनीहरूलाई। अनि त्यहाँ अझै त्यस्तो छ
गर्मी भएर के भयो होला
गर्मी त्यस्तै, अझ पनि त्यहाँ त्यस्तो कुद्दै रहँदाखेरि त अब त्यही आगो वरिपरि अझै सल्किने हो कि भन्दा नि पर्यो। हावा लगाइदियो भने यही बेलामा आगो सल्किँदैन, आगो त फैलिहाल्छ त। पुरै यो प्लानबद्ध योजनाबद्ध गरेर यो सबलाई ढलाउने बाटो हो, केही पनि होइन भने कहाँबाट थाहा हुन्छ कहाँ कहाँ के के छ, कति कति बेला कहाँ जाने, कसको घर कहाँ छ, के छ, कसलाई ढाल्ने कसलाई नढाल्ने भन्ने कुरा साधारण मान्छेलाई कसरी थाहा हुन्छ?
अगाडि बानी सोध्छु कताबाट जाउँ यता हजुर
हाम्रो जिडिपी भन्दै उफ्रिनेहरू मान्छेको अब हेरौँ नेपालको जिडिपी कतिसम्म घट्छ कतिसम्म बढ्छ। मान्छेहरू खाडीतिर अब यस्तै गरेर उडेर जानु त होला खाडीतिर। थाहाहरू हाम्रो अझै पनि हामी खाडीमा छौँ भनेर विदेशबाट उचाल्ने नाइकेहरू हुन् मुख्यतः। आफूहरू चाहिँ बाहिर गएर बसिरहेको छन्, शरणार्थी जापानमा गएर अधिकांश मान्छेहरू शरणार्थी भएर बसेका छन्। अनि यहाँ चाहिँ घर बनाएर आफू चाहिँ शरणार्थी जस्तो भएर बसेर अझै पनि भुइँ गएर आफूले काम गर्छ। नेपालमा आएर एक रात काट्नु छैन, बस्नु छैन, 3 वर्ष 4 वर्षमा आएर महिना दिन बसेर आफ्नो घरमा बस्न पनि उस नहुने मान्छेहरूलाई चाहिँ नेपालको चिन्ता छ, हामीलाई देशको चिन्ता छ भनेर उफ्रिन्छन्, उफ्रेर उस्काउँछन् चाहिँ आन्दोलन गर्नलाई। क्षति भएको थाहा हुँदैन। जो तल्लोबाट इलिगल रूपमा तल्लोबाट अमेरिका छिरेको छ अनि ब्याङ्कलाई चाहिँ फेक डकुमेन्ट देखाएर, ब्याङ्कलाई बाध्य बनाएर फेक डकुमेन्ट देखाएर बाह्र नसक्दै अनि त्यस पछाडि गएको छ, अस्ट्रेलिया पुगेको छ, डेनमार्क स्टुडेन्ट भिजामा विभिन्न ठाउँमा गएको छ, फेक डकुमेन्ट फेक डकुमेन्टेसनहरू गरेर। त्यस्तै मान्छेले देशभक्त भ्रष्टाचारीका कुरा गर्छन्। मुख्य भ्रष्टाचारीहरू तिनी हुन् जो नायकहरू छन्, जो तल्लोबाट अमेरिका गएका छन्, अस्ट्रेलिया 2 नम्बरी गरेर अस्ट्रेलिया गएको, त्यो 2 नम्बरी नै हो त्यो। जसले चाहिँ फेक डकुमेन्टेसन गरेर गएको 2 नम्बरी होइन, 1 नम्बरका भ्रष्टाचारी हुन् तिनीहरू। +2 गर्न नपाउँदै एउटा नेपालमा काम कस्तो हुन्छ, रोजगार कस्तो हुन्छ नबुझ्दै हिँड्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ अनि जेनजी आन्दोलन भन्दा we support भनेर गरेर यहाँ भएका युवाहरूलाई चाहिँ आक्रोश गराउने, उचाल्ने। ओहो, त्यहाँ चाहिँ अरू केही गरिरहेको रहेछ र आर्मीहरूले चाहिँ उ गरेर चाहिँ त्यहाँ लुटेर आएको रहेछ। आर्मीले चाहिँ घुँडा टेकाइरहेको छ है। अब यति धेरै अब मौका छोपेर यही बेलामा चाहिँ कैदीहरू यति धेरै भागिरहेको छन् है। यो चाहिँ कान्तिपुर टिभी है, कान्तिपुरको यो उसको शाखा हो यो चाहिँ है। ठ्याक्कै यहाँनिर छेक्यो।
होइन कि शाखा होइन, यो टिभी यो कान्तिपुर पत्रिका।
ए कान्तिपुर पत्रिका भयो, अहिलेको चाहिँ कान्तिपुर पब्लिकेसन भयो, यो चाहिँ कान्तिपुर टिभी है। यो चाहिँ कोटेश्वरको यो कान्तिपुर टिभी, यो चाहिँ यस्तो छ है। यो पनि 3 दिन, ठ्याक्कै 3 दिन भयो कान्तिपुरको कुनै पनि समाचारहरू कहीँबाट पनि आउन सकेको छैन है अहिले।
भित्र बसेर काम गर्दैछन् मेरो साथीहरू।
बिचरा काम गर्नु पऱ्यो। कान्तिपुरको अहिले हेर्न सक्नुहुन्छ टिभीहरू सबै बन्द छ अहिले है। अब यो सुचारो हुने कहिले हो? यो चाहिँ कान्तिपुरसँगको रिसिपी हो, अरू केही पनि होइन। तर चाहिँ
जेनजीलाई कति सपोर्ट गरिरहेको छ कान्तिपुरले?
यति सपोर्ट गरिरहेको छ कान्तिपुरको, हेर्ने हो भने जेन्जीलाई सपोर्ट गरेको छ। र जेन्जीको आन्दोलन यो पनि होइन कि कान्तिपुरलाई जलाउने कि जेन्जीको आन्दोलन पनि होइन। यो सबै लागि परेर अरूले गरेको देखेर मान्छेलाई चाहिँ आफ्नो रिस त्यो चाहिँ मान्छेहरूको त्यो गरेर त्यसमा चाहिँ यदि सिधा रूपले हेर्ने हो भने, बाहिर बसेर हेर्ने हो भने रासपासँग पनि होइन, राप्रपा यो राजावादी, रासपाका यी अध्यक्ष सभामुख रवि लामिछानेको एउटा यो व्यक्तिगत रिसिपी जस्तो भएर कान्तिपुरसँग चाहिँ खासमा लागि परेको चाहिँ त्यसरी नै भनेर देखिन्छ। होइन भने जेन्जीलाई अथवा जो कोहीलाई पनि कान्तिपुरलाई जलाउन पनि आवश्यक छैन। नभए 12 बजी भनिएका अरूलाई पनि त खै त 11 बजी अरूलाई पनि त आगो लाउँथ्यो होला नि, किन लाउन सकेन त? किन कान्तिपुर मात्र मुख्य उसमा पऱ्यो त? किनकि कान्तिपुरसँग चाहिँ कान्तिपुर सधैँभरि फ्याक्ट न्युज निकाल्छ, फ्याक्ट लेखेको मान्छेलाई पच्दैन, सत्य तितो हुन्छ। त्यही भएर कहिलेकाहीँ समाचार लेख्नुलाई तलमाथि भइहाल्छ, तर मान्छेले त्यसलाई चाहिँ पक्षपात गरेर उसको गरेर ए एउटैको गऱ्यो भने सधैँभरि गर्ने त्यो चाहिँ राम्रो हुँदैन कहिले पनि। त्यसको चाहिँ यो रिजल्ट हो यो। तर कान्तिपुर उठ्छ, कान्तिपुर उठ्नलाई केही समय नै लाग्दैन। ऊ चाहिँ त्यो एउटा व्यवसाय रूपमा लागेको मान्छेलाई गएर घर पनि जलाइदिएर अनि श्रृङ्खला लिएर त्यसैमा लिएर श्रृङ्खला लिएर श्रृङ्खला जतिको ट्यालेन्ट भएर देखाउ न हो जिन्जीहरू तिमीहरू पनि। अनि हुनु पर्यो नि त बुद्धि। अनि त्यसले गर्यो, त्यसको बाउले गर्यो भने बाउले गर्यो त बाउलाई हो नि सजाय गर्ने, बाउलाई निकालेर जलाइदिनु पर्छ नि त बाउलाई। तिमीहरूलाई बाउसँगको बाउलाई उ भएको भए त छोराछोरी अब एउटाले गल्ती गर्छ अर्कोलाई लिएर गरिदिने, अब तिमीहरूको बाउले के के गरिसक्यो अब तिमीहरूलाई लिएर हालिदिने
हार्वर्ड पढ्नु सक्छ?
अनि गर्दै भइहाल्यो त। अनि हार्वर्ड गएर पढ्न सक्ने क्षमता हुनु परेन। अनि तिमी कतिको ट्यालेन्टेड छौ, तिमी पनि पढ्यो, तिमी मान्छेले मौकाको फाइदा उठायो, प्रिभिलेज लिएर त्यो लेभलको पनि त पुग्नु पऱ्यो नि। तिमी एसएलसी फेल भएर बस्ने, अनि तिमीलाई चाहिँ हार्वर्डको तिम्रो बाउले हार्वर्ड पुऱ्याइदिन्छ त। तिमी त्यो लेभलको पढ न पहिला, त्यो लेभलको भइसकेपछि पो भनसुन गर्न सजिलो हुन्छ। एसएलसी फेल भएको मान्छेलाई, एसएलसी पनि नकटाएको, 12 पनि नपढेको, एउटा ब्याचलर लेभलमा एउटा राम्रो सब्जेक्ट लिएर पढ्न नसकेको मान्छेलाई अनि तिम्रो बाउ नेता भए पनि, बाउ राजै भए पनि कसरी चाहिँ हार्वर्डले चाहिँ तिमीलाई स्पोन्सर गरेर लैजान सक्छ ल भन त। तिमी पनि त ट्यालेन्ट हुनु पऱ्यो नि, त्यो लेभलको हुनु पऱ्यो नि त। तिम्रो सर्टिफिकेटको त्यो लेभलको हुनु पऱ्यो के, तिमीमा त्यो क्यापेबल हुनु पऱ्यो। तिमी क्यापेबल भयो भने बल्ल अर्को भनसुनले पनि काम गर्छ। तिमीमा कुनै पनि केही पनि छैन भने अर्को भनसुनले पनि काम गर्दैन। भनसुन हुनको लागि पनि त्यो लेभलको हुनुपर्छ। अनि विष्णु पौडेल गभर्नर भएको चाहिँ तिमीलाई रिस, विष्णु पौडेलले जतिको पढेको छौ तिमीहरूले, विष्णु पौडेलको हेर न, विष्णु पौडेलको ब्याकग्राउन्ड हेर, विष्णु पौडेल कुनबाट आएको हो, त्यो कतिको ट्यालेन्टेड मान्छे हो, कस्तो खालको मान्छे हो, त्यो पनि हेर क्या। अहिले त्यसको स्यालेरी 15 लाख 20 लाख, उसले महिनामा करोड पनि खान सक्छ, उसले कमाउन सक्छ, उसको क्षमता छ। त्यो लेभलको बन न तिमी। अनि उसले फाइदा उठायो अरे, फाइदा लिनको लागि पनि फाइदा हुने बेलासम्म त्यो लेभलमा पनि तिमी पुग्नु पऱ्यो नि त। अनि तिमी चाहिँ केही पनि नगर्ने, थपक्क सुत्दिने, घरमा बसेर पब्जी खेलेर अनि त्यस पछाडिबाट अनि गर्ने मान्छे त्यो पब्जी खेलेर पनि उपति गरेको छैन, गर्न सक्दिनँ। अनि त्यसैको रिस गरेर हुन्छ, यो गरेन त्यो गरेन भनेर। त्यो भएर रिसिली गर्न छोडौँ, आफ्नो काम गरौँ, ठुलो कुरो। अहिलेको लागि मेरो ज्ञान यति नै, बाँकी कुरा फेरि अर्को भिडियोमा गरौँला। राम्रो नराम्रो जे लागे पनि कमेन्ट छोडिदिनु होला। Okay, bye bye.